नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगातार गिरावटमा नेप्से, लगानीकर्ताको मनोबल कमजोर, लगानीकर्ता दिपेन्द्र अग्रवाल पक्राउ र जेनजेड समूहको आन्दोलन घोषणा मुख्य कारण भएको विश्लेषण। बैंकिङ क्षेत्रको भ्रष्टाचार रोक्न राष्ट्र बैंकको शून्य सहनशीलता नीति, anti bribery and corruption policy मार्फत सूक्ष्म निगरानी गर्दै अधिकांश बैंकका उच्च अधिकारी निशानामा। अधिकांश ठूला निर्जीवन बीमा कम्पनीहरूले प्राधिकरणको निर्देशन विपरीत क्यासब्याक दिएको तथ्य खुल्यो। प्रतिस्पर्धाका नाममा कम्पनीहरू गैर कानुनी बाटोमा। र करिब 38,000 सहकारी पीडितलाई 1 लाखसम्मको रकम फिर्ता दिने सरकारको तयारी। संरचनागत सुधार र प्रभावकारी नियमन आवश्यक रहेको विज्ञको प्रतिक्रिया।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातारको गिरावटको चपेटामा लगानीकर्ता परेका छन्। मनोबल पनि कमजोर बन्दै गएको विश्लेषण गरिएको छ। विशेष गरी दिपेन्द्र अग्रवाल पक्राउ पर्नु र जेनजेड समूहले आन्दोलनका कार्यक्रम घोषणा गर्नुले बजारमा केही हदसम्म नेगेटिभ ऊर्जा पैदा भएको समेत विश्लेषण गरिएको छ। टेक्निकल रूपमा 2580 को बिन्दु सपोर्टमा रहेको र त्यो बिन्दु पनि ब्रेक भए बजार अझै नेगेटिभ हुने विश्लेषण गरिएको छ। एक report।
Nepal stock exchange NEPSE सूचकाङ्क पछिल्लो दुई कारोबार दिनमा लगातार दोहोरो अङ्कले घटेको छ। गत बिहिबार 10 अङ्कभन्दा बढीले ओह्रालो लागेको नेप्से यो साताको पहिलो दिन आइतबार करिब 20 अङ्कले घट्दै पुनः 2600 बिन्दु तल झरेको छ। लाभांश घोषणा र केही नीतिगत सुधारका बावजुद पनि लगानीकर्ताको विश्वास कमजोर देखिएको छ। विशेष गरी आजको बजार घट्नुमा सेयर कारोबार दिपेन्द्र अग्रवाल पक्राउ पर्नुसँग जोडेर कतिपयले हेरेका छन् भने जेनजेडको एक समूहले भोलिदेखि आह्वान गरेको आन्दोलनलाई कतिपयले कारण मानेका छन्। कतिपयले भने ठूला लगानीकर्तासँग बजार पुस गर्ने पैसा नै नभएको टिप्पणी गरेका छन्। आजको बजारमा 13 उपसमूहमध्ये 12 उपसमूहको परिसूचक घटेको छ। विशेष गरी होटल तथा पर्यटन, विकास बैंक, वित्त, जीवन बीमा र व्यापार उपसमूहमा उल्लेखनीय गिरावट देखिएको हो। आइतबार नेप्से परिसूचक 19.92 अङ्क घटेर 2595.10 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गत बिहिबार 4 अर्ब 57 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको बजारमा आइतबार 4 अर्ब 52 करोड 87 लाख 15 हजार रुपियाँ बराबरको सेयर किनबेच भएको छ। नेपाल राष्ट्र बैंक र धितोपत्र बोर्डले केही नीतिगत सुधार ल्याए पनि त्यसको सकारात्मक प्रभाव बजारमा देखिन सकेको छैन। सूचीकृत कम्पनीहरूले धमाधम लाभांश घोषणा गरिरहेका बेला समेत लगानीकर्ताको धारणा कमजोर देखिएको छ। आज मात्रै झण्डै एक दर्जन कम्पनीले लाभांश घोषणा गरेका छन्। पछिल्ला केही हप्तादेखि नेप्से दीर्घकालीन सकारात्मक ट्रेन्डमा प्रवेश गर्न नसक्दा लगानीकर्ता जोखिमप्रति सचेत बन्दै गएका छन्। लाभांश सिजनमा समेत बजारले अपेक्षित उकालो गति नलिँदा लगानीकर्ताको आशा धुमिल बन्दै गएको छ। यस दिन म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य बढे पनि होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 1.63% घटेको छ। त्यस्तै विकास बैंक, वित्त, जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढीले ओह्रालो लागेको छ। केही समयदेखि नेप्सेमा कारोबार रकम निरन्तर घटिरहेको र टर्नओभर र कारोबार संख्या कम हुनु बजारमा स्फूर्ति नदेखिएको संकेतका रूपमा लिइएको छ, जसले लगानीकर्ताको मनोबल बढ्न सकेको छैन। यस दिन एसवाई प्यानल नेपालको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कम्पनीको सेयर मूल्य 62 रुपियाँ 20 पैसाले बढेर 684 रुपियाँ 80 पैसामा अन्तिम कारोबार भएको हो। उता सिन्धु विकास बैंकको सेयर मूल्य सर्वाधिक 10%ले घटेको छ। कारोबार रकमका आधारमा स्वस्तिक लघुवित्त वित्तीय संस्था शीर्ष स्थानमा रहेको छ। उक्त लघुवित्तको 13 करोड 5 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै बलेफे हाइड्रोपावर पब्लिकको करिब 12 करोड रुपियाँ र सन नेपाल लाइफ इन्सुरेन्सको 11 करोड रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से सूचकाङ्क आजको कारोबारमा पनि खासै उत्साह देखाउन सकेन। विश्लेषकका अनुसार बजार अघिल्लो ट्विजर बटम बनाएको लेभल र 50 दिने मुभिङ एभरेजलाई पुनः एकपटक रिस्पेक्ट गर्दै बलियो सपोर्ट जोनमा अडिएको देखिएको छ। समग्र टेक्निकल विश्लेषणका आधारमा बजारले हाल सपोर्ट रेन्जलाई रिटेस्ट गरेको अवस्था मान्न सकिन्छ। हालको स्तरमा यो जोन बजारका लागि महत्त्वपूर्ण सपोर्टका रूपमा देखिएको छ। यदि नेप्सेले 2580 बिन्दुलाई ब्रेकडाउन गर्दै सोभन्दा तल क्लोज दिन थाल्यो भने बजारको अवस्था थप नकारात्मक हुन सक्ने संकेत देखिन्छ। तर सो स्तर जोगिन सकेको खण्डमा बजार अझै पर्ख र हेरको अवस्थामा रहने देखिन्छ। टेक्निकल इन्डिकेटरका रूपमा रहेको आरएसआई न्युट्रल जोनभन्दा तल झरेको छ, जसले बजारमा कमजोरी संकेत गर्छ। कारोबार कम हेर्दा अघिल्लो दिनकै हाराहारीमा सीमित देखिएको छ। बजार खुलेदेखि नै नकारात्मक देखिएको थियो भने आजको ओपनिङ नै दिनकै उच्च बिन्दु डे हाई बनेको थियो। दिनभर बजार लोअर लो प्याटर्नमा देखिएको थियो। अन्तिम आधा घण्टामा बजारले केही सम्हालिने प्रयास गरे पनि समग्र मोमेन्टम भने कमजोर नै देखियो। कारोबार संरचना हेर्दा हाइड्रोपावर समूहको हिस्सा करिब 40% पुगेको छ। माइक्रो फाइनान्स समूहको कारोबार हिस्सा बढेर करिब 10% को आसपासमा पुगेको छ भने विकास ब्याङ्क समूहको कारोबार पनि केही बढेको देखिन्छ। यता ब्याङ्किङ र उत्पादनमूलक क्षेत्रको कारोबार हिस्सा भने घटेको छ। आजको ब्रोकरको अवस्था हेर्दा 10 ठुला मध्ये 5वटा ब्रोकरले खरिद बढी र 5वटा नै बिक्री बढी गराएको देखिन्छ। आजको बजारमा 58, 34, 45, 48 र 38बाट लगानीकर्ताले उच्च सेल गरेका हुन्। त्यस्तै 42, 49, 57, 17 र 44 नम्बरका ब्रोकरबाट लगानीकर्ताले आज बजारमा बाई बढी गरेको देखिन्छ। स्टक अनुसार हेर्दा आजको बजारमा BSPL 43 नम्बरको ब्रोकरबाट लगानीकर्ताले 75,000 किता बाई गरेका छन्, जुन आज सो कम्पनीको कुल बाईको 34% हो, जसको एभरेज मूल्य 536 रहेको छ। त्यस्तै SJLIC 44 नम्बरको ब्रोकरबाट लगानीकर्ताले 74,000 किता, SBL 75 नम्बरबाट 60,000 किता र API 44बाट 44,000 किता बाई गरेको देखिन्छ। त्यस्तै सेलतर्फ BSPL 34 number ब्रोकरबाट 1,28,000 किता सेल भएको देखिन्छ, जसको एभरेज मूल्य 536 रहेको छ। यही कम्पनी 34बाट नै लगानीकर्ताले उच्च सेल गरेका कारण म्याचिङको आशंका गरिएको छ।
बैंकिङ क्षेत्रमा फैलिँदै गएको बेथिति र भ्रष्टाचार रोक्न नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले नयाँ नीति ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि anti bribery and corruption policy लागू गर्ने घोषणा समेत गरिसकेको थियो। त्यसैलाई सख्त बनाउने केन्द्रीय बैंकको तयारी छ। ऋण प्रवाह, धितो लिलामी, विज्ञापन तथा प्रवर्धन खर्चमा अनियमितता भएको गुनासो बढेपछि राष्ट्र बैंकले तथ्याङ्क सङ्कलन र विश्लेषण गरेको थियो। विश्लेषणका क्रममा बैंकिङ प्रणालीमा भ्रष्ट अभ्यास मौलाएको देखेपछि शून्य सहनशीलताको नीति अवलम्बन गर्न लागि हो। राष्ट्र बैंकले यो नीतिलाई पारदर्शी, जवाफदेही र सुशासन मजबुत बनाउने आधार मानेको छ। पछिल्लो समय धितो लिलामी प्रक्रियामा अनियमितता, कर्जा मिलाइदिने नाममा बिचौलियाको सक्रियता, विज्ञापन खर्चमा अस्वाभाविक वृद्धि तथा बैंक तथा सञ्चार माध्यम बीचको अपारदर्शी कारोबारप्रति नियमनको चासो बढेको छ। राष्ट्र बैंकले बैंकहरूको विज्ञापन खर्च, कर्जाको प्रयोग, जोखिम व्यवस्थापन र आन्तरिक सुशासनमाथि सूक्ष्म निगरानी थालेको जनाएको छ। नयाँ नीतिले बैंकका CEO, शाखा प्रबन्धक तथा सञ्चालक तहमा हुने अनियमितता अभ्यास नियन्त्रण गर्ने लक्ष्य राखिएको छ। डिजिटल, फेसलेस र क्यासलेस प्रणालीलाई प्रोत्साहन गरी सेवा प्रदायक र सेवाग्राही बीचको प्रत्यक्ष सम्पर्क घटाउने रणनीति समेत राष्ट्र बैंकको प्राथमिकतामा रहेको छ। यसलाई बैंकिङ क्षेत्रको विश्वास र अनुशासन पुनर्स्थापनाको महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अधिकांश नेपालका ठूला निर्जीवन बीमा कम्पनीहरूले क्यासब्याकको योजना ल्याउँदै नियमनकारी निकायको निर्देशन विपरीत काम गरेको पाइएको छ। नेपाल बीमा प्राधिकरणले गरेको स्थलगत सुपरिवेक्षणबाट विदेशी निर्जीवन बीमा कम्पनीका शाखा बाहेक प्राय सबै कम्पनी क्यासब्याकमा संलग्न रहेको पुष्टि भएको हो। 60% भन्दा बढी क्यासब्याक दिएको गुनासो आएपछि प्राधिकरणले कम्पनीलाई स्थलगत निरीक्षण थालेको थियो।
निलम्बनमा परेका तत्कालीन अध्यक्ष शरद ओझाको निर्देशनमा निरीक्षण महाशाखाले सुपरिवेक्षण सम्पन्न गरी प्रतिवेदन समेत तयार गरिसकेको थियो। उक्त प्रतिवेदन निर्देशक सहितको समितिमा छलफल भइरहेको र पहिलो चरणमा 5 कम्पनीलाई कारबाहीका लागि बोर्डमा प्रस्ताव गर्ने निर्णय भएको बुझिएको छ। स्रोतका अनुसार प्रारम्भिक कारबाहीको दायरामा ठूला निर्जीवन बीमा कम्पनीहरू परेका छन्। निरीक्षणमा परेका अधिकांश कम्पनीहरू कुनै न कुनै रूपमा क्यासब्याकमा संलग्न देखिए पनि हाल प्राधिकरणको बोर्ड पूर्ण नभएकाले निर्णय प्रक्रिया अघि बढ्न सकेको छैन। प्राधिकरणका अनुसार विदेशी बीमा कम्पनीका शाखाका रूपमा सञ्चालनमा रहेका नेसनल इन्सुरेन्स र ओरिएन्टल इन्सुरेन्स बाहेक अन्य सबै कम्पनीहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा क्यासब्याक गरेका छन्। कम्पनीहरूले तालिम, प्रचार प्रसार, प्रवर्धन, पाहुना तथा अभिकर्ता खर्च जस्ता शीर्षक मार्फत कागज मिलाएर क्यासब्याक गरेको पाइएको बुझिएको छ। सतही रूपमा हेर्दा सबै खर्च वैधानिक देखिए पनि कागजात विहीन रूपमा केलाउँदा एउटै होटलको बिल दोहोरिनु, बिल नम्बर शङ्कास्पद देखिनु तथा तालिम सहभागीको विवरण मिल्न नसकेको पाइएपछि थप अनुसन्धान गरिएको थियो। बिलहरू राजस्व कार्यालयसँग मिलान गर्नुका साथै तालिममा सहभागी भनिएका व्यक्तिसँग समेत क्रस चेक गरिएको स्रोतले जनाएको छ। बीमा ऐन 2079 अनुसार नियमले तोकेको कमिसन बाहेक अन्य कुनै पनि आर्थिक लेनदेनमा कसुर मानिन्छ। ऐन अनुसार अनियमितता वा आर्थिक दुरुपयोग प्रमाणित भई बिगो जफतदेखि कैदसम्मको सजायको व्यवस्था छ। तर प्रतिस्पर्धाको नाममा कम्पनीहरूले व्यवसाय लिन 60% क्यासब्याक दिने प्रवृत्ति बढ्दै गएको बीमा क्षेत्रकै अधिकारीहरू स्वीकार गर्छन्। नियमन कमजोर हुँदा यस्तो अभ्यास मौलाउँदै गएको जानकारहरूको भनाइ छ। प्राधिकरणको बोर्ड पूर्ण भई निर्णय प्रक्रिया अघि बढेपछि क्यासब्याक प्रकरणमा ठोस कारबाही हुने संकेत देखिएको छ। सरकारले 38,000 सहकारी पीडितलाई 1 लाख भन्दा मुनि पैसा फिर्ता गर्ने निर्णय गरेको छ। सरकारले सहकारीमा 1 लाख रुपियाँसम्म बचत गरेका पीडितको रकम फिर्ता गर्ने निर्णय गरेको हो। यसबाट लामो समयदेखि आफ्नो बचत फस्न पुगेका साना बचतकर्ताले प्रत्यक्ष राहत पाउने अपेक्षा गरिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तथ्याङ्क अनुसार समस्याग्रस्त सहकारीमा 1 लाख रुपियाँ भन्दा कम बचत गर्ने बचतकर्ताको संख्या 37,806 रहेको छ। 1 लाख भन्दा कम रकम फिर्ता हुने भएपछि यी सबै बचतकर्ता राहतको दायरामा परेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयले साना बचतकर्ताको रकम फिर्ता गर्ने प्रस्तावसहित उक्त कोष निर्माण गर्ने प्रक्रिया अघि बढाएको हो। कोषमा सरकारले 2 अर्ब रुपियाँ राख्ने र कार्यविधि बनाएर रकम वितरण गरिने मन्त्रालयले जनाएको छ। सरकारको यो निर्णयलाई सहकारी पीडितका लागि तत्कालीन राहतका रूपमा हेरिएको छ। यद्यपि सहकारी क्षेत्रमा देखिएको दीर्घकालीन समस्या समाधानका लागि संरचनागत सुधार र प्रभावकारी नियमन आवश्यक रहेको सरकारवालाहरूको भनाइ छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार गिरावटमा नेप्से, लगानीकर्ताको मनोबल कमजोर, लगानीकर्ता दिपेन्द्र अग्रवाल पक्राउ र जेनजेड समूहको आन्दोलन घोषणा मुख्य कारण भएको विश्लेषण। बैंकिङ क्षेत्रको भ्रष्टाचार रोक्न राष्ट्र बैंकको शून्य सहनशीलता नीति, anti bribery and corruption policy मार्फत सूक्ष्म निगरानी गर्दै अधिकांश बैंकका उच्च अधिकारी निशानामा। अधिकांश ठूला निर्जीवन बीमा कम्पनीहरूले प्राधिकरणको निर्देशन विपरीत क्यासब्याक दिएको तथ्य खुल्यो। प्रतिस्पर्धाका नाममा कम्पनीहरू गैर कानुनी बाटोमा। र करिब 38,000 सहकारी पीडितलाई 1 लाखसम्मको रकम फिर्ता दिने सरकारको तयारी। संरचनागत सुधार र प्रभावकारी नियमन आवश्यक रहेको विज्ञको प्रतिक्रिया। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।